महिलासहित 3 जना मनोनित हुने व्यवस्था छ। त्यसपछि संस्कृत विश्वविद्यालयको पाठ्यक्रम विभागको प्रमुख पनि हुन्छन्, नेपाल शिक्षक महासङ्घको प्रतिनिधि पनि हुन्छन् र पाठ्यक्रम विकास केन्द्रको महानिर्देशक, पाठ्यक्रम विकास केन्द्रको महानिर्देशक सदस्य सचिव हुन्छन् है। सदस्य सचिव को हुन्छन्? सदस्य सचिव पाठ्यक्रम विकास केन्द्रको महानिर्देशक, महानिर्देशक है। अब कार्यकारी निर्देशक भन्ने आउँछ, आउनु चाहिँ अहिले महानिर्देशक यहाँ जे छ त्यही भन्नु पर्यो हजुरहरूलाई। ओके छ। यो चाहिँ हाम्रो राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद हो साथीहरू। ठिक छ। मनोनित सदस्यहरूको पदावधि 4 वर्ष हो साथीहरू। मनोनित सदस्यको, मनोनित सदस्य है, मनोनित सदस्यको पदावधि, मनोनित सदस्यको पदावधि 4 वर्ष। ल, मनोनित सदस्यको पदावधि 4 वर्ष। यो 3 जना, अरू त जति दिन सत्तामा बस्छन्, जति दिन पदमा बस्छन् त्यति दिन भयो, बाँकीको जति। सर एउटा विद्यालय, एउटा जिज्ञासा, नियुक्ति भई 3 वर्ष एउटै विद्यालयमा होइन भने जम्मा के जागिर खाएको 3 वर्ष भएपछि सरुवा हुन्छ कि? मनोनित सदस्यको पदावधि 4 वर्ष हो। धैर्य गर्नु न, म तपाईँहरूलाई यही विषय पढाउनलाई त यहाँ आइरहेको छु, किन आत्तिनु भइछ र? भोलि पर्सि कसले ती एउटै स्कुलमा 3 वर्ष हो भनेर लेखेर कहाँ लेखाएको छ देखा भनेर देखाइदिनु न, म यहाँ तपाईँहरूलाई पढाइदिइहाल्छु, पेज नम्बरसहित भनिदिउँला नि। ओके छ। पदावधि कति वर्ष भन्नुभयो, बुझ्नुभयो? यो पदमा बस्ने पद होइन, अरू त पदमा जति दिन बस्छन् त्यति दिन सदस्य हुन्छन्। यो 3 जना मनोनित गरे मान्छेको पदावधि चाहिँ 4 वर्ष हुन्छ साथीहरू। ओके छ, ओके छ। ल ल जाउँ अब नियम 34मा जाउँ। नियम 33मा यसको काम कर्तव्य र अधिकार छ, यो हामीलाई चाहिँदैन है। 34मा जाउँ, नियम 34मा। 33मा चाहिँ यही रापा विमुखको काम कर्तव्य र अधिकार छ, we don't need that. Okay. पाठ्यपुस्तक तयार गर्ने भन्ने छ साथीहरू। पाठ्यपुस्तक तयार गर्ने, तयार गर्ने भनेको छाप्ने होइन, एउटै किताब 10वटा छाप्ने, 1 लाख प्रति छाप्ने भने होइन कि एउटा किताब तयार गरिदिने भनेको कुरा बुझ्नुभयो नि। कसले तयार गर्छ त? पाठ्यक्रम विकास केन्द्रले। ठिक छ। पाठ्यक्रम विकास केन्द्रले पाठ्यक्रम विद्यालय शिक्षाको एक प्रति पाठ्यपुस्तक तयार पार्ने पाठ्यक्रम विकास केन्द्रले, पाठ्यक्रम विकास केन्द्र है। एक प्रति भनेको एउटा के, एउटा किताब बनाइदिने, पिआरसी प्रिन्ट र रेडी कपी हो सर भन्नुभएको छ, त्यही हो, कुरा एउटै हो। ओके छ। ल नियम 35मा जाउँ। नियम 35मा जाउँ। थप पाठ्यपुस्तक अध्यापन गराउनको लागि, थप पाठ्य पुस्तक अध्यापनको लागि अनुमति स्वीकृति लिनुपर्ने, अनुमति, अनुमति होइन स्वीकृति नै लिनु पर्यो, लागि स्वीकृति लिनुपर्ने, स्वीकृति लिनुपर्ने। कोसँग लिनु पर्थ्यो? 9 संशोधनसम्म सम्झिनु त। थप पाठ्यपुस्तक अध्यापन गर्नु पर्यो भने स्कुलमा कसको स्वीकृति लिनु पर्थ्यो? कसको? नियम 33मा काम कर्तव्य र अधिकार छ प्रभु, इकाइ प्रमुखको थियो है। नियम 33मा के भन्नुभएको छ? राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको काम कर्तव्य र अधिकार छ, हामीलाई त्यो चाहिँदैन भने एकचोटि भन्दा ट्वाक्क सुन्नु न ल। थप पाठ्यपुस्तक अध्यापनको लागि स्वीकृति लिनुपर्ने, पहिला इकाइ प्रमुखसँग लिनुपर्ने व्यवस्था थियो 9 संशोधनसम्म। अब यो चाहिँ पाठ्यक्रम विकास केन्द्रले स्वीकृत गरेको कुरा बुझ्नु नि, पाठ्यक्रम विकास केन्द्रले स्वीकृत गरिसकेको पाठ्यक्रमहरूमध्ये थुप्रै पाठ्यक्रम स्वीकृत गरेका हुन्छ, त्यो मध्ये कुनै पुस्तक पठाउनु पर्यो भने, कुरा बुझ्नुभयो नि, थप कुरा पढाउनु पर्यो भने स्थानीय तहमा निवेदन दिनुपर्छ साथीहरू। थप पाठ्यपुस्तक र पाठ्य सामग्री, यो तपाईँहरूको स्कुलहरूले गरेका छैन मलाई थाहा छ। पाठ्य सामग्री अध्यापनको लागि स्थानीय तहमा स्वीकृतिको लागि निवेदन दिनुपर्ने। यो भनेको तपाईँले यो सरकारी किताब बाहेक एक्स्ट्रा किताब लगाउनुहुन्छ नि स्कुलहरूमा, त्यो किताब त्यसै आफ्नो खुसीले लगाउनु पाइँदैन, तर लगाइरहेका छन्, त्यो अभ्यासमा गलत छ है, त्यो अभ्यासमा गलत छ साथीहरू। यसरी निवेदन दिइसकेपछि अब स्वीकृति दिने गर्ने काम होइन, स्वीकृति दिनु पर्यो भने कसले दिन्छ त? प्रमुख प्रशासकीय अधिकृतले स्वीकृति दिने। स्वीकृति दिने कसले त? प्रमुख प्रशासकीय अधिकृतले, प्रमुख प्रशासकीय अधिकृतले दिन्छ साथीहरू है। यो भनेको को हो रे? स्थानीय तहको हाकिम। प्रमुख प्रशासकीय अधिकृत भनेको के हो? स्थानीय तहको हाकिम हो साथीहरू, ठिक छ। र अब ऐच्छिक विषय पनि छान्नु पर्यो नि। ऐच्छिक विषय अब ओपिटी पढाउँदाखेरि कुन कुन विषय पढाउने त? म्याथ, इकोनोमिक्स होइन, कम्प्युटर, के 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 हुन्छ नि त, त्यो सबै विषय ओपिटी विषय पनि ऐच्छिक विषय अध्यापन गराउँदा पनि यसको स्वीकृति प्रमुख प्रशासकीय अधिकृतबाट लिनुपर्छ। ऐच्छिक विषय पढाउने स्वीकृति दिने, यो पनि यही हो, प्रमुख प्रशासकीय अधिकृत। प्रमुख प्रशासकीय अधिकृतले ऐच्छिक विषय पढाउन पनि प्रमुख प्रशासकीय अधिकृतबाट स्वीकृति लिनुपर्ने व्यवस्था थियो। यसमा सम्झिनु होला, यो व्यवस्था पहिला के कसलाई थियो त? यो अधिकार कसलाई थियो त? इकाइ प्रमुखलाई थियो। यो इकाइ प्रमुख हो कुरा पनि प्रश्न त अब यतैबाट सोध्ने त हो नि, प्रश्न यतैबाट सोध्छ है। अब पुरानो 9औँ संशोधनबाट होइन, यताबाट सोध्छ साथीहरू। सिडिओ साहब होइन, कहाँ सिडिओ हो भने के फेरि हेत्तेरिका, सिडिओ भनेको प्रमुख जिल्ला अधिकारी हो के, प्रमुख जिल्ला अधिकारी। सिडिओ भनेको प्रमुख जिल्ला अधिकारी हो भनेर सम्झिनु पर्यो के प्रभु, होइन। प्रमुख प्रशासकीय अधिकृत भनेको चाहिँ स्थानीय तहको हाकिम के, गाउँपालिकाको हाकिम, नगरपालिकाको हाकिमलाई प्रमुख प्रशासकीय अधिकृत भन्छ साथीहरू, ठिक छ। सिडिओ होइन, सिडिओ कहाँ स्थानीय तहमा जान्छ, जिल्ला जिल्लामा हुन्छ है। ल अलि छिटो गयो भने साथीहरू लेख्न भ्याउनुहुन्न, माथि देखाउनु तल देखाउनु भनेर बस्नुहुन्छ। ल त्यसपछि हाम्रो नियम